श्री राधे, श्री राधे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्येयं सदा परिभवद् नमभीष्टदोहं तीर्थास्पद शिवविरिञ्चिनुतं शरणम्। भक्तवत्सल भगवान को जय। तनैमा छन् राम मेरो, तनैमा छन् राम मेरो, मनैमा छन् राम। मेरो आँखाको नानीमा राम हेर, मेरो आँखाको नानीमा राम हेर। तनैमा छन् राम मेरो, तनैमा छन् राम मेरो, मनैमा छन् राम। मेरो आँखाको नानीमा राम हेर, मेरो आँखाको नानीमा राम हेर।
बोलिए श्रद्धालु भक्तजनहरूको। हजुर, हामी ऐतिहासिक श्री रामकथा नेपाल महात्म्य कथा धर्म संस्कृति र भक्तिको सङ्गम, विश्व शान्ति र राष्ट्र शान्ति र पितृ उद्धारको कामनार्थ यो रामनवमी नजिकै गर्दा हामी यो कार्यक्रम पशुपतिनाथको यो पावन भूमिमा यो हंस मण्डपमा सुरुवात गर्न लागेका छौँ। अब हामी औपचारिक कार्यक्रम सुरुवात गरेर हाम्रो यो दिव्य कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धेरै व्यक्तित्वहरू यो कार्यक्रममा बिहानैदेखि कलश यात्रामा जोडिनु भएको छ। यहाँहरूले पुण्य सञ्चित गरिसक्नु भएको छ। अब 17 गतेबाट 25 गतेसम्म निरन्तर यही ठाउँमा यो दिव्य कार्यक्रम रहिरहनेछ। र अब भने हाम्रो माझमा प्रमुख अतिथिज्यूको आगमन हामीले पाइसकेका छौँ। कार्यक्रमलाई ढिला नगरिकन म देखिरहेको छु यो रामकथा सुन्नको लागि, नेपाल महात्म्य सुन्नको लागि यहाँहरू अत्यन्तै इच्छुक हुनुहुन्छ, अत्यन्त उत्साहित देखिरहेको छु। सर्वप्रथम यहाँहरू सबैलाई यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म यहाँहरूको माझमा कार्यक्रम उद्घोषक तथा गायिका म विष्णुमाया पौडेलको तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोस्। नमस्कार, राधे राधे। हजुर, पक्कै पनि कोटीहोम हुँदाखेरि यही ठाउँबाट राधे राधे भन्दै सबैजनालाई एकदमै बानी पनि परिसकेको थियो र शिवरात्रिमा पनि यही ठाउँबाट कार्यक्रम उद्घोष गर्ने अवसर जुटेको थियो भने अहिले हामी रामकथाको यो पुण्य कर्ममा पुनः जोडिएका छौँ। यहाँहरू सबैलाई हृदयबाट हार्दिक नमन व्यक्त गर्दै हाम्रो औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि हामी शिवशङ्कर भोले बाबाको यो प्राङ्गणमा छौँ। एक लाइन भए पनि भोले बाबाको नाममा मैले गाएको थोरै यो भजन भने पनि गीत भने पनि एक लाइनबाट सुरुवात गर्छु। हुन्छ भने एक फेर जोरदार ताली बजाइदिनु होला। ओम नमः शिवाय शिव मेरो बोस, ओम नमः शिवाय शिव मेरो बोस, कथा सुन्न आउनेको जय जय होस्। ओम नमः शिवाय शिव मेरो बोस, ओम नमः शिवाय शिव मेरो बोस, आयोजक संस्थाको जय जय होस्, आयोजक संस्थाको जय जय होस् प्रभु, कथा व्यास गुरुको जय जय होस् प्रभु, उपस्थित सबैको जय जय होस्। पक्कै पनि यहाँहरू सबैको जय जयबाट आजको कार्यक्रमलाई हामी सुरुवात गर्न चाहन्छौँ। हजुर, आज हामी यस पावन भूमि पशुपतिनाथको यो प्राङ्गणमा छौँ। हंस मण्डप अत्यन्तै पावन भूमिमा हामीले आजबाट 25 गतेसम्म रामकथा नेपाल महात्म्य कार्यक्रम यो सुरुवात गर्न गइरहेका छौँ र हामी ढिला नगरिकन हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनुहुनको लागि ओमकार महाअभियानका अध्यक्ष श्री दिनेश कुमार सिजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिज्यूहरूलाई खादा रुद्राक्षबाट सम्मानमा नजिक रहिदिनु हुनको लागि शान्ति बस्नेतज्यू र मिना कुँवरज्यूलाई म अनुरोध गर्दछु। देशव्यापी रूपमा 108 आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, देवीज्यूको आशीर्वाद लिएर अझै कार्यक्रमलाई अगाडि बढाउँदैछु। यसै गरी हाम्रो साथमा युवा कथाव्यास आचार्य राघव मौद्गल्यज्यू हुनुहुन्छ। उहाँ नेपाल महात्म्य हामीलाई सुनाउनुहुनेछ। उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपवाचक आचार्य मेघराज खनालज्यू हाम्रो माझमा हुनुहुन्छ। अत्यन्तै मिठो आवाज हामीले अघि सुरुवातमा पनि सुनिरहेका थियौँ। यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा ब्राह्मणहरूज्यू हुनुहुन्छ, पवन देवकोटाज्यू, निरज रेग्मीज्यू, अस्मित अधिकारीज्यू, यहाँहरूलाई हार्दिक आसन ग्रहणको लागि विशेष अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल झाँक्री सङ्घका कार्यवाहक अध्यक्ष श्री रोज मुक्तानज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँले कन्जुस नगरिकन ताली चाहिँ बजाउँदै गर्नुहोला। ताली बजाउनुको धेरै फाइदाहरू छन्। अहिले हामीलाई कथा व्यासज्यूहरूले पनि भन्नुहुनेछ, त्यसमा म पनि थप थप गर्नेछु यहाँको लागि। यति धेरै फाइदा छ, बिचबिचमा ताली चाहिँ कमी नहोस् है। हजुर, यसै गरी हाम्रो माझमा श्री हिन्दू प्रतिष्ठान नेपालका अध्यक्ष श्री कृष्ण लामाजी हुनुहुन्छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति सेवा विकास समितिका अध्यक्ष श्री रामबहादुर थापाजी हुनुहुन्छ, बहादुर हुनुहुन्छ, बहादुर छुटाउनु हुँदैन। हजुर, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मूलकर्ता हाम्रो माझमा राजेन्द्र प्रसाद सिंहखडाजी हुनुहुन्छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका अध्यक्ष श्री दुर्गा देवकोटाजी हुनुहुन्छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी ओमकार महाअभियान हाम्रो रामनामी सम्मान जोडिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी ओमकार महाअभियानका हजुर महासचिव त मैले नाम भनिसकेँ। यसै गरी विश्व हिन्दू युवा सङ्घका सचिव अनिल थापाज्यू अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आज यस्तो संयोग जुरेको छ, आज हेर्नुहोस् त विश्व हाम्रो ज्योतिष दिवस पनि परेको छ नि। आज ज्योतिष दिवसको दिनमा अत्यन्तै चर्चित ज्योतिषज्यूलाई मैले आसन ग्रहण गराउन पाएँ, एकदमै खुसी लागेको छ। कृपया अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर अनिल सर, हजुरलाई चाहिँ गुरुले माथि नै आउनु भन्नुभएको छ, बरु सिट छ कि छैन यसो हेरिदिनु होला है। यसै गरी लक्ष्मण पौडेलज्यू, महेश महर्जनज्यू, ओमकार महाअभियानका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी करौली शङ्कर पूर्वज मुक्तिधाम नेपालका अध्यक्ष श्री बाबुराम प्रधानजी हुनुहुन्छ, बाबुराम प्रधान दयाश्रीजी हुनुहुन्छ, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका मुख्य व्यक्तित्व हजुर हाम्रो माझमा भारतबाट आउनुभएका गुरुहरू हुनुहुन्छ तोयमान दासज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हरे कृष्ण बाबाजी हुनुहुन्छ, यता मैले रुद्राक्ष बाबालाई पनि देखिरहेको छु, रुद्राक्ष बाबाजी यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी निता मान्द बाबा हुनुहुन्छ, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पशुपतिनाथ नृत्य आरती परिवारको उपाध्यक्षजी हुनुहुन्छ अप्सरा कार्की थापाज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो माझमा एउटा अर्को खुसीको कुरामा तपाईँलाई भन्न पनि चाहेको छु र उहाँलाई आसन ग्रहणमा पनि जोड्न चाहन्छु। आदरणीय हाम्रो देवी माको माताज्यू पनि हुनुहुन्छ, यतिराज रामानुदासज्यू आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। आमा कता हुनुहुन्छ? यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, देवीज्यूको माता हुनुहुन्छ, यहाँलाई हार्दिक नमन छ। यसै गरी दिदी पनि आउनु भएको छ हाम्रो माझमा, सावित्री अधिकारीजी हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो भागवत सेवा धामको केन्द्रीय सदस्यज्यूलाई पनि मैले देखिरहेको छु, दुर्गा कुँवरज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो माझमा हाम्रो उद्धव गुरुज्यूको सुपुत्री देखिरहेको छु, स्वर्णिमा शर्माज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो देवीज्यूको सहयोगी विमला तिमिल सिन्हाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बीचमा अत्यन्तै दिग्गज व्यक्तित्वहरू मैले उपस्थित देखिरहेको छु। म कार्यक्रमको बीचमा पक्कै पनि यहाँनिर हाम्रो कार्यक्रम संयोजकज्यू जसले यो कार्यक्रमको लागि अहोरात्र खटिरहनु भएको छ, अब उहाँको चाहिँ आसन ग्रहण गराउने बेला भएको छ। यस कार्यक्रमका कार्यक्रम संयोजकज्यूको आसन ग्रहण गराउनुभन्दा पहिला केही अतिथिहरूलाई अझै आसन ग्रहणमा जोड्दैछु भन्दै हुनुहुन्छ। पक्कै पनि यो पुण्य कर्म आजबाट हामीले सुरुवात गरेका छौँ। यो पावन क्षेत्र पशुपति धाम आफैमा अत्यन्तै पवित्र धाम, हामी यहाँनिर उभिएर बोलिरहँदा पनि अत्यन्तै आशीर्वाद प्राप्त हुने गर्छ। हाम्रो माझमा ओमकार महाअभियानका उपाध्यक्ष रवि सिंह बस्नेतज्यूको आगमन मैले देखिरहेको छु। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष चन्द्र दंगालज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी अत्यन्तै आदरणीय व्यक्तित्व समाजसेवी पुष्कर गजुरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका संयोजक तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आदरणीय सर, जो अत्यन्तै सञ्चार क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ, सागर थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो माझमा राष्ट्रिय अनुसन्धान विभागबाट आदरणीय सर आउनु भएको छ गणेश प्रसाद दाहालज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिज्यूहरू आउने क्रम रहिरहनेछ, पक्कै पनि हामी यहाँलाई आसन ग्रहणलाई जोड्ने नै छौँ। र त्योभन्दा अगाडि अब भने उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक मुख्य व्यक्तित्व भन्छु म त, यति धेरै खट्नु भएको छ, रात दिन नभनिकन खटिरहनु भएको छ, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यू। हजुर हुन्छ। र मैले देखिरहेको छु हिरा माता, साँच्चीकै चर्चित नाम छ, सामाजिक र धार्मिक क्षेत्रमा अत्यन्तै पुण्य हामीले नाम लिइरहँदा पनि अत्यन्तै आनन्द आउने नाम हो हिरा माता। हिरा माताको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला। धार्मिक अनुष्ठानमा उहाँको उपस्थिति सहयोग अत्यन्तै निरन्तर रहिरहेको छ। हार्दिक सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। हजुर, यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सदस्य सरस्वती राज भण्डारीज्यूको आगमन भएको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई शब्दका गुच्छाहरूद्वारा स्वागत गरिदिनु हुनको लागि यसै कार्यक्रमका संयोजक आदरणीय सर सागर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भगवान श्री राम की, भगवान श्री राम की। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसैगरी व्यासमा बस्नुभएका राष्ट्रिय विभूषित नारी रत्न आचार्य अनुराधा देवी माताज्यू, यसैगरी आजका प्रमुख अतिथि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक पूर्व मन्त्री समाजसेवी निश्चय शमशेर जङ्गबहादुर राणाज्यू, यसैगरी आजका डायसमा रहनुभएका अन्य गुरुवरहरूप्रति र तपाईँ सम्पूर्ण महानुभावहरूप्रति स्वीकारोस् रामको न्यानो अभिवादन। विशेष गरी हामीले यहाँहरूको अथक प्रयास, यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षासहित यो कार्यक्रमलाई हामी तपाईँहरूको बिचमा पस गरे आँट गरेका हौँ। निश्चय नै विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल झाँक्री संघ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति, श्री हिन्दू प्रतिष्ठान नेपाल, त्यसैगरी श्री पशुपति सेवा विकास संस्थाको संयुक्त आयोजनामा भएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण थियो भन्ने कुरामा कसैमा दुई मत थिएन र छैन भन्ने कुरा तपाईँ सम्पूर्णको उपस्थितिले प्रमाणित हुन आइपुगेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8, जो काठमाडौँ महानगरपालिकाको सम्पदाको प्रमुख पनि हुनुहुन्छ, सम्पदा पर्यटन विभागका प्रमुख आशामान सङ्घजी आज स्वास्थ्य प्रतिकूलताका कारणले आउन नसकेको भनेर मलाई फोन गरेर भन्नुभएको थियो। उहाँका प्रतिनिधि विश्व हिन्दू युवा सङ्घका सदस्य सरस्वती काफ्ले, जो वडा सदस्य पनि हुनुहुन्छ, उहाँलाई पाएका छौँ। उहाँप्रति र उहाँ मार्फत काठमाडौँ महानगरपालिका सिंहको टिमलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले यो कार्यक्रम आयोजना गर्नको लागि पहिलो पटक यो कार्यक्रम स्थलको लागि यो कार्यक्रममा लाग्ने नगरपालिका कर हामीलाई निःशुल्क छुट दिएको छ। यसका लागि वडा अध्यक्ष आशामान सङ्गत र काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहजीलाई पनि हामी हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, खास गरी हामीलाई यो माहौल निर्माण गरिदिनु हुने काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्ष सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्घजी, जसले हामीलाई पहल कदम गरिदिनु भयो र महानगरपालिकाका मेयरले तपाईँहरू जहाँ जहाँ गेट बनाउनुहुन्छ त्यहाँ गेटमा हाम्रो पनि 50% सहभागिता हुन्छ भनेर विश्वास दिलाउनु भयो। त्योप्रति पनि उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले सञ्चार क्षेत्रबाट पनि टाढा नरहने प्रणका साथ यो अहिलेका गतिविधि तपाईँ घरमा बसेर हेरिरहनुहुने सम्पूर्ण भक्तजन महानुभावहरूप्रति पनि हार्दिक बागमती टेलिभिजन र दिव्य दर्शन टेलिभिजन मात्र प्रत्यक्ष प्रसारणले अहिले जोडिरहेका छौँ। तपाईँहरू सम्पूर्ण घरमा बस्नुहुने भक्त महानुभाव र सबैमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी अनलाइन मिडियामा हामीसँग अनलाइन मिडिया हिन्दू टिभी, त्यसै गरी हामीसँग इन्द्रेणी खबर, त्यसै गरी फिल्म वज्र लगायतका अनलाइन मिडियाहरूप्रति पनि हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि हाम्रो सन्देश प्रवाह गरिराख्नु भएको छ। हामीले यहाँलाई विश्वास दिलाइरहेका थियौँ, रामकथा हुन्छ हुन्छ, प्रतिकूलता कारणले कतै रामकथा रोकिन्छ कि, कतै रामकथा रोकियो भने व्यङ्ग्य बनाउन पाइन्छ कि भन्नेहरूको सोचाइ पनि यो उद्घाटन सत्रले तोडेको छ। त्यसका लागि पनि तपाईँ सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। उत्साहपूर्ण सहभागिताको अपेक्षा हामीले गरेका थियौँ। आज नेपाल झाँक्री सङ्घले त्यो उत्साहमा एउटा ठुलो इट्टा थपिदिएको छ। सयौंको सङ्ख्यामा झाँक्रीहरू आउनुभएको छ। नाचेर गाएर उहाँहरू यहाँदेखि डम्फु बजाउँदै बजाउँदै ढ्याङ्ग्रो ठोक्दै ठोक्दै यहाँहरूले कलश यात्रा पुरा गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग जोडिनुहुने दर्जनौँ माताहरू, झाँक्रीहरू सबैप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज उपस्थित हुने सबैजना र जसले टेलिभिजनका माध्यमबाट घरबाट हेरिरहनु भएको छ उहाँहरू पनि यो रामनवमीको आज 17 गतेबाट प्रतिपदाबाट सुरु भएर 25 गते दशमीमा समापन हुने यो रामकथा आयोजक समितिको तपाईँ पनि अंशियार हुनुहुन्छ। अनेक दान एक समान। आज हिजो आज हामीलाई थाहा छ, भागवतमा बोलाइयो वा कथा र पुराणमा बोलाइयो भने अब कति चन्दा दिने चिन्ता व्यक्त हुन्छ। कतै चन्दाको दुरुपयोग हुन्छ कि, कतै पैसा उठाउने बानाबाजी भयो कि भन्ने लाग्न सक्छ। हामीले भनेका छौँ अनेक दान एक समान। त्यसैले यो उद्घोषका साथ गरिएको यो यज्ञमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावप्रति हार्दिक सुस्वागत गर्दै यो तपाईँहरूको जुन उत्साह छ भोलिका दिनहरू 25 गतेसम्म अझ उत्साहको इट्टा थपिँदै जाओस् र परिवारका सदस्य आज एक्लै आउँदै हुनुहुन्छ भने भोलि थप लिएर आउनुहुने विश्वास साथ तपाईँहरूलाई फेरि पनि स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
एक दान अनेक समान, अनेक दान एक समान। पक्कै पनि उहाँको यो भनाइबाट धेरै कुरा झल्किन्छ, यहाँले पनि बुझिसक्नु भएको छ। यो कार्यक्रममा आफ्ना दिव्य वाणीहरूबाट कार्यक्रममा उपस्थित व्यक्तित्वहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। आदरणीय सर यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ, सागर थापाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो माझमा हामीलाई दिव्य भजनबाट आजको कार्यक्रमलाई सुरुवात गर्नुभएको थियो। हाम्रो कलाकारको टिमलाई पनि म यहाँनिर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। किबोर्डमा हुनुहुन्छ सुरज भट्टराई, जो आफैमा अत्यन्तै मिठो आवाजको धनी गायक पनि हुनुहुन्छ। सुरज भट्टराईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बाँसुरीमा हुनुहुन्छ विष्णु राणा भाटज्यू। यसै गरी अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ श्याम कौशिकज्यू। यसै गरी तबलामा हुनुहुन्छ अरविन्द चौधरीज्यू। र सम्पूर्ण हाम्रो देवलीलाको टिमबाट हुनुहुन्छ सरोज खनालज्यू। देवलीलामै हुनुहुन्छ गणेश प्रसाद गौतमज्यू। र सम्पूर्ण हाम्रो कलाकारको टिमलाई, समूहलाई म विशेष स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो कार्यक्रम यतिखेर दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी बागमती टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। फिल्म वज्रबाट पनि हामीलाई हेरिरहनु भएको छ। यसै गरी बिजी टेलिभिजनबाट हेरिरहनु भएको छ, इन्द्रेणी खबरबाट हेरिरहनु भएको छ र रेड मिडियाबाट पनि हामीलाई हेरिरहनु भएको छ। विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई पनि एक बेला सबैजनाले बोलिदिनुहोस् जय श्री राम। हजुर, अब भने हाम्रो औपचारिक कार्यक्रमलाई हामी धेरै लामो गर्दैनौँ। हामी कथा श्रवणको लागि एकदमै आतुर देखिरहेका छौँ यहाँहरूको लागि। त्यसैले अब भने हाम्रो आजको प्रमुख अतिथिज्यूको मन्तव्यलाई नै हामी जोड्न चाहन्छौँ। आज हामीले अत्यन्तै दिग्गज व्यक्तित्व जो ओमकार महाअभियान नेपालका प्रमुख संरक्षकको रूपमा हुनुहुन्छ निश्चल शमशेर जवराज्यूलाई आफ्नो दिव्य मन्तव्य राखिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको पनि संरक्षक हुनुहुन्छ, अत्यन्तै हामीलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ र धर्म संस्कार संस्कृति संरक्षणको लागि अत्यन्तै ठुलो ठुलो योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्व आज हाम्रो माझमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँबाट हामी मन्तव्यको लागि समुद्घाटन गर्न गइरहेका छौँ। कृपया सबैजना आफ्नो यथास्थानबाट उठेर
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वासरुतः पृश्निमातरः सुवञ्जावानो विदधे भुजन्मयः अग्निजिह्वा मानवः सूरचक्षसो विश्वे नो देवा अवसादन्वन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यसे मयि देवहितं जदायुः। दीपज्योतिः परब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरतु मे पापं साक्षी दीप नमोऽस्तु ते। श्रीदीपनारायणाय नमः।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब प्रमुख अतिथिज्यूबाट दिव्य मन्तव्य यहाँहरूको माझमा राख्दै हुनुहुन्छ ओमकार महाअभियान नेपालका प्रमुख संरक्षक निश्चल शमशेर जवराज्यूबाट।
गम गणपति नमो नमस्तुते। औपचारिक रूपमा जानुभन्दा अगाडि म यहाँहरूबाट आज्ञा लिएर सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। मञ्चमा आसीन रहनुभएका आचार्यज्यूहरू, वाचिकाज्यू, सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई धेरै धेरै अभिवादन चढाउन चाहन्छु। सायद धर्मकै बारेमा भन्दाखेरि गुरुहरूबाट भन्दा मैले केही कमै बोल्न सकौँला, तर एउटा सामान्य मान्छेले बुझ्ने भाषामा र बुझ्नुपर्ने भाषामा मैले केही बुझेका कुराहरू यहाँहरूलाई यहाँ व्यक्त गर्न चाहन्छु। यस पावन अवसरमा आयोजक सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र मलाई स्वागतको क्रममा झाँक्रीज्यूहरूले जुन गर्नुभएको स्वागत छ लगायत अन्य महानुभावहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि सायद यो ऐतिहासिक क्षण पनि हो कि पशुपति क्षेत्रमा रामकथाको वाचन सायद पहिलोचोटि भएको मलाई जहाँसम्म ज्ञात छ, त्यो पहिलोचोटि भएकोमा आयोजकहरूलाई सम्पूर्णलाई बधाई र कदर गर्न चाहन्छु र विशेष गरी यस कार्यक्रमका संयोजक सागर थापाज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले चिताएको काम उहाँहरूले मिलेर गर्नुभएको उहाँ र उहाँको टिमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज झाँक्रीहरूलाई देखेपछि मलाई एकदम खुसी पनि लागेको छ। अलिकति पृथक होला यहाँहरूलाई, अहिले धेरै जस्तो सुन्न आइन्छ कि सनातन सनातन भनेर भनिन्छ। सनातन भन्दा साथै हिन्दूसँग जोडिएको पाइन्छ, तर सनातन भने मैले भन्ने गर्छु कि तीन प्रकारका सनातन हुन्छ, वैदिक पूर्व सनातन, वैदिक सनातन र वैदिक पाश्चात्य पश्चिमको सनातन। त्यो हुँदाखेरि आदिकालदेखि नै हामीले ओमकार महाअभियानबाट पनि भन्छन् कि धर्म भनेको के हो भनेर भन्दाखेरि सत्कर्मको आचरण धारणा गर्नु नै धर्म हो भनेर हामी भन्छौँ। धर्म भने संसारको पहिलो अनुशासन, धर्म र पाप भने अनुशासन हो। मान्छेलाई मानवीय गुणमा लिएर आउनको लागि पहिलो अनुशासनको रूपमा लिन सकिन्छ धर्मलाई। धर्म भन्दा साथ राम्रो काम गर्ने, पाप भने गलत काम गर्ने भनेर भन्यो। अब धर्म किन चाहियो त भनेर भन्दाखेरि मानवको विकासको क्रममा जाँदाखेरि मानवले सबभन्दा पहिला एउटा अनुग्राहिताको प्रस्फुटन भयो कि मलाई कसैले केही दिइराखेको छ भने मैले पनि कृतज्ञ हुनुपर्छ भन्ने एउटा मान्यता भएको हुँदाखेरि त्यो कृतज्ञको बिन्दुबाट सूर्यले हामीलाई किरण दियो, हामीले सूर्यलाई मान्यौँ, पानीलाई मान्यौँ, त्यसरी प्राकृतिक पूजनबाट सुरु भएर आएको हो धर्म। र सनातनको सुरुवात बिन्दु भनेको नै त्यही हो। र आज पशुपति क्षेत्रमा बसेका छौँ, हामीले आदि गुरु भने नै शिवजीलाई मानेर बस्छौँ। शिवजीको एउटा आज झाँक्रीहरू हुँदाखेरि मैले एउटा सान्दर्भिक होला भनेर मैले भन्न खोजेँ कि यो ढ्याङ्ग्रो भने डमरुको प्रतीक हो र ढ्याङ्ग्रो ठोक्ने, डमरू बजाउने यी सब भनेको प्राकृतिक पूजादेखि नै शिवजीको उसबाट आएको परम्परा हुँदाखेरि सायद सनातनको पहिलो एउटा वाद्यवादनको रूपमा चाहिँ ढ्याङ्ग्रोलाई पनि लिन सकिन्छ जस्तो लाग्छ। अर्को कुरा, धर्म भनेको के हो भनेर भन्दाखेरि जे धारण गर्न सकिन्छ त्यसलाई धर्म भनिन्छ भनेर भन्छ। त्यो मात्रै नभइकन त्यसको शाब्दिक अर्थमा गएर हेर्ने हो भने धर भने चुरो हो, जरा हो, म भने महानता हो। त्यो हुँदाखेरि सनातनले जुन मानवताको ज्ञान दिन्छ त्यसको चुरोलाई अझ त्यसको महिमा मण्डन गर्नु भनेको नै धर्म हो र त्यो हिसाबले अगाडि बढ्दाखेरि चाहिँ धर्मले न्याय पाउँछ जस्तो लाग्छ। अर्को कुरा, हामीले भनौँ न यो धर्मको हिसाबमा पूजाआजा गर्ने भने त्यो एउटा विधि हो, प्रक्रिया हो होइन, तर धर्मलाई यथार्थ रूपमा चारित्रिक गर्न पर्ने, चरित्रमा उतार्न पर्ने हो, त्यो हामीले गर्न सकेको छैन। आजको सान्दर्भिकता सायद यो रामकथाले त्यो गर्नको लागि चाहिँ एउटा महत्त्व या हामीहरूलाई चेतना खुलाउँछ जस्तो लाग्छ। रामायणलाई हेर्ने हो भने या रामको कथालाई हेर्ने हो भने त्यसलाई एउटा आध्यात्मिक ज्ञानको रूपमा मात्रै नलिए हुन्छ, हामीले लिनुपर्छ भन्ने पनि छैन। हाम्रो धर्म पछाडि पर्नुको कारण एउटा त हामीले आफ्नो धर्मलाई सही रूपले प्रस्तुत गर्न नसक्नु हो, समय सापेक्षिक रूपले प्रस्तुत गर्न नसक्नु हो र हामी आफैभित्र भएका कमजोरी, हामीभित्र नै विभाजित मनस्थिति हुँदाखेरि सनातनको जुन सम्पूर्णतालाई सङ्कीर्णतामा बाँडिएको हुँदाखेरि पनि त्यो हाम्रो धर्म पछाडि परेको हो, अरूको कारणले होइन, हामी हाम्रै कारणले हो। त्यो हुँदाखेरि हामी आफै सचेत भएर एकजुट भएर यो धर्मलाई उठाउनु पर्छ जस्तो लाग्छ या हाम्रो धर्म संस्कारलाई उठाउनु पर्छ। त्यो गर्नको लागि सायद यो रामकथा जुन आज वाचन गरिएको छ, गर्नलाई सुरुवात भएको छ, त्यो एकदम सान्दर्भिक हो जस्तो लाग्छ। रामायणलाई हेर्दाखेरि तपाईँले धेरै चिजको ज्ञान पाउनुहुन्छ। एउटा त सुरुवातमा हेर्ने हो भने भनौँ न त राजा दशरथले के कैकेयीलाई दिएको वचन, एउटा वचनको पालना गर्ने पहिलो सन्देश त त्यहाँबाट पाइन्छ। छोराले बुवाको वचनको कर्तव्य राखेर एउटा छोराको कर्तव्य निभाउने कुरा पनि त्यहाँबाट पाइन्छ हामीले, होइन? त्यस्तै गरेर एकतिर सीता माताले जुन श्रीमानको लागि समर्पण गरेको र एउटा भनौँ न असल अर्धाङ्गिनी भएको पनि पाइन्छ, एउटा महिलाको सही चरित्रको उदाहरण पनि पाउँछ। त्यही मन्थरा जस्तो गलत सोच राख्ने मान्छेको पनि पाउँछ, होइन? त्यसपछि जस्तै लक्ष्मण जो समर्पित भएर दाईको पछाडि जाने र भरत, हामीले रामलाई आदर्श पुरुष भन्छ, तर भरत पनि कम आदर्शवान होइन। आफ्नो दाईको सिंहासनमा नबसेर खडौ राखेर आफू पनि वनवास सरह नै दरबारमा नबसिकन वनवास सरह नै कुटीमा बसेर शासन चलाउने पनि त्यो पनि आदर्श नै हो जस्तो लाग्छ मलाई, होइन? हनुमानको कुरा गर्दाखेरि अङ्ग्रेजीमा लोयल्टी भन्छ नि, वफादारिताको एउटा उत्कृष्ट उदाहरण पनि त्यहाँबाट देखिन्छ हामीले। जटायुको समर्पण देखिन्छ त्यसमा। त्यस्तै गरेर मानवको उसलाई गर्दाखेरि हरेक विशिष्टता, युनिकनेस भन्छ नि, त्यसको महत्त्व हुन्छ भने जस्तै सीता माताले सुनको हरिण देख्दाखेरि त्यसको महत्त्वलाई भनौँ न, त्यसको युनिकनेसलाई बुझेर त्यसको चाहना राख्नु पनि त्यो मानवीय गुणको एउटा चरित्र हो।
अब जातीय हिसाबमा आज जुन भेदभाव भइराखेको छ, सबरीको बयर खाएर रामले अगाडि बढ्नु पनि त्यो पनि जातीय विभेद या भनौँ न अरू सबै चिजको, त्यसबाट पनि हामीले ज्ञान पाउन सक्छौँ जस्तो लाग्छ। र अर्कै जातैको कुरा गर्ने हो भने पनि राम त क्षेत्रीको छोरो हो, रावण त पुलस्त्य ऋषिको नाति, प्रकाण्ड विद्वान हैन, ब्राह्मण कुलमा जन्म भएको मान्छे। अब यहाँ कहिलेकाहीँ भनिन्छ ब्रह्म हत्या पाप भनेर भनिन्छ, तर रामले एउटा ब्राह्मणको हत्या गरे। ब्राह्मण जातले ठुलो होइन, सही ज्ञान लिएर त्यसको सही उपयोग नगरिकन नकारात्मक प्रयोग गर्दाखेरि उसको पनि अन्त हुन परेको थियो। त्यो हुँदाखेरि यस्ता कुराहरू हामीले धेरै पाउँछौँ, यसबाट हामीले सिक्न पर्यो। र आज मर्यादा पुरुषोत्तम भनेर भनिन्छ, त्यस्तै मर्यादा पुरुषोत्तम या उत्तम महिला बन्नलाई चाहिँ हामीले धेरै ज्ञान रामको कथाबाट पाउँछ। रामायणलाई मात्रै सही रूपले हामीले अनुसरण गर्ने हो भने पनि असल मान्छे कसरी बन्न सकिन्छ र एउटा आदर्श व्यक्ति कसरी बन्न सकिन्छ त्यसको ज्ञान पाइन्छ। त्यो हुँदाखेरि यसलाई धार्मिक उसलाई मात्रै नलिएर यो तपाईँहरूको शिक्षा पनि हो। आज गएर अडियो भिजुअल एजुकेसन भनेर भन्छ, त्यसलाई मान्यता दिन्छ। हाम्रो यस्तो प्रवचन भनौँ न एका सप्ताह यस्ता ऊहरू भनेको हाम्रो त्यो बेलाको अडियो भिजुअल अडियो ऊ हो, कसैले पढ्न सक्दैन थियो, केही गर्न सक्दैन थियो, सामूहिक रूपमा बसेर त्यो ज्ञानको वृद्धि हुन्थ्यो, जुन आजको आधुनिकताले स्वीकार गरेको छ। हामी त हिजोदेखि त्यो प्र्याक्टिस गर्दै आइरहेको छौँ। र देवताको मूर्ति यताउता हामीलाई मूर्ति पूजक भनेर भन्थ्यो, त्यो भनेको त त्यो देवताको स्वरूपको वर्णन गरेको हो। त्यो हामीले चारित्र गर्दाखेरि एउटा महिला एकदम उग्र हुँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि काली जस्तो रूप हुन्छ भनेर त्यसको चित्रण गरे, त्यो हाम्रो भिजुअल ट्रेनिङ हो त्यो बेलामा। तर त्यही चिजलाई अरूले रूढिवाद भनिरहेछ नि, हामीले पनि त्यसलाई रूढिवाद भनिराखेका छौँ। हामीले समय सापेक्षिक रूपमा हाम्रो धर्मको परिभाषा गर्न सक्न पर्यो र त्यसको प्रस्तुति गर्न सक्न पर्यो। हामी जुन सब संस्कार सभ्यतामा हुर्किएका छौँ, यो पूर्वीय संस्कार र सभ्यता यो संसारको सबैभन्दा प्राचीन सभ्यता हो हैन। तर हामी आजको पाश्चात्य सभ्यतालाई मान्यता दिएर आफ्नो सभ्यता भुलिराखेको छौँ, त्यो भुल्न हुँदैन। नेपालकै कुरा गर्दाखेरि पनि हामी यो तपोभूमि भनेर भनेको देश हो। सनातनको जति पनि ज्ञानमूलका कुराहरू छन् त्यसको तपस्या भने ऋषिमुनिले हाम्रै हिमालयको मुनि बसेर यो एउटा रिसर्च स्टेसन जस्तो हो। यहाँबाट भनौँ न रिसर्च गरेर निकालेका चिजहरूले आज संसारलाई एउटा सनातनको ज्ञान दिइराखेको छ भने चाहिँ त्यो भूमिलाई हामी पछाडि पारिराखेको छौँ। यो हामीहरू आफ्नो संस्कार संस्कृति धर्मलाई हामीले सही रूपले लिएर गयो भने यहाँ मान्छेले विभिन्न कुरा भन्लान्। यदि हामीले सांस्कृतिक र धार्मिक मात्रै पर्यटन यो देशमा विकास गऱ्यौँ भने त्यतिले पनि हाम्रो देशको इकोनोमी धान्न सकिन्छ। र आज गुरुवरहरू जस्ता व्यक्तित्वहरू जो धर्मलाई धान्न खोजिराख्नु भएको छ, हामीलाई थाहा छ कि कति गाह्रो हुन्छ, कति ऊ हुन्छ, तैपनि त्यो धान्नको लागि चाहिँ एउटा ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई। जस्तै हाम्रा बाबुबाजेले त्यो गर्नको लागि हामीलाई कुनै कमी छोडेको थिएन, तर के भने जस्तै हिजोको अवस्थामा गुठीहरू स्थापना गरेको नै यो धर्म धानोस् भनेर हामीलाई आफै आत्मनिर्भर बनाउनलाई बन्यो होइन। त्यो देवस्वले देव कार्यहरू गर्ने भनेर भन्यो, तर आज देवस्व चाहिँ राजस्वको रूपमा चलिराखेको हुँदाखेरि त्यो पनि हाम्रो विडम्बना छ। भोलि गएर त्यो चिज, त्यो देवस्वलाई सही रूपले दैविक देवताकै पूजनको लागि या धर्मको लागि अगाडि बढाउन सकेको खण्डमा चाहिँ हामी कसैको मुख ताक्न पर्दैन, त्यहीबाट नै हाम्रो धर्म संस्कारलाई धान्न सक्छौँ जस्तो मलाई लाग्छ हैन। त्यो हुँदाखेरि कुनै पनि चिजलाई विवादमा होइन, हरेक चिजको पछाडि एउटा केही न केही महत्त्व हुन्छ। त्यसको महत्त्वलाई अनुसरण गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले हाम्रो धर्मलाई न्याय दिन्छौँ। र मैले अघि पनि भने जस्तो हाम्रो पूर्वीय संस्कार सभ्यता भने संसारको सबैभन्दा पुरानो सभ्यता हो र संसारलाई उज्यालो देखाउने नै हाम्रो सभ्यता हो। आज हामी अन्धकारमा परिरहेका छौँ। म आशा गर्दछु कि यस्ता कार्यहरूले भनौँ न हाम्रो फेरि पुनः त्यो उज्यालोको तर्फ लिएर जान सकोस् भन्ने मेरो कामना पनि छ, हैन। अब कुरै गर्न पर्दाखेरि धर्मको बारेमा हामीले धेरै चिज गर्न सक्छौँ, तर सबभन्दा पहिला के हो भने असल मान्छे बन्न पर्यो। हामीहरू आफ्नो कर्तव्य सही रूपले पालना गर्न पर्यो। त्यो गर्यो भने हजार धर्म गरे सरह नै हो। त्यसको चाहिँ यहाँहरूले अनुसरण गरिदिनु हुनलाई म आग्रह गर्दछु र यस कार्यक्रमको सफलताको लागि मेरो मुरीमुरी शुभकामना छ। साथै सान्दर्भिक नठान्नु होला मान्छेहरूले, तर अहिले जुन हिजो अस्ति एउटा जनप्रदर्शनको क्रममा त्यो पनि सायद एउटा धार त्यसको काहीँ न काहीँ सूक्ष्म रूपले धर्मसँग पनि त्यो गाँसिएको हुँदाखेरि त्यसबाट मृतकहरूलाई संवेदना व्यक्त श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको सन्ततिलाई पनि समवेदना व्यक्त गर्न चाहन्छु। हरेक धर्मलाई अगाडि बढाउने मान्छेहरूको पछाडि हामी दिगो रूपले अड्न पर्छ।
क्यामेरा अफ गरेर अन गर त, मेमोरी हालेन।
धर्म रक्षति धर्म भनेर भन्छ नि, सत्कर्म गरेर नै धर्मलाई रक्षा गर्न पर्छ।
ओइ, क्यामेरा अफ गरेर अन गर न, क्यामेरा अफ गरेर अन गर न।
कहिलेकाहीँ एउटा के अरे भनाइ छ नि, अहिंसा परमो धर्म भनेर भन्छ नि, त्यसको पछाडि एउटा भाग पनि छ के, होइन?
ओइ,
धर्म हिंसा
पहिला मेमोरी हालेर देखाउन मलाई।
तदैव च भनेर भन्छ। त्यो भने धर्मको लागि परेको खण्डमा उठ्न पनि सक्नुपर्छ भनेर भने हिंसाको धेरै परिभाषा गर्न सकिन्छ, होइन? त्यो हुँदाखेरि आफ्नो धर्म कसैले मास्ने होइन, कसैले हामीलाई पछाडि पार्न सक्ने होइन।
मेमोरी देखाउन, मेमोरी हाल्नु देखाउन, मेमोरी हाल्नु।
हामीले हाम्रो रक्षाको लागि हामी उठ्न पर्छ र सायद यो रामकथाले यहाँहरूलाई पूर्ण रूपले त्यसका ज्ञानहरू चाहिँ दिन्छ जस्तो लाग्छ।
अर्कोमा झिकेर हाल, अर्कोमा झिकेर हाल न अर्कोमा।
त्यसको सही अनुसरण गर्नुहोस्, होइन, जिन्दगी सफल हुन्छ जस्तो मलाई लाग्छ।
दुईवटा मोबाइल अर्कोमा हाल न।
मलाई यहाँ उपस्थित गराइदिई स्वागत, मलाई एउटा सम्मान गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आचार्यज्यूहरू र वाचिकाज्यूहरू सबै धर्मलाई धानेर बस्नुभएका व्यक्तिहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु र आशा गर्दछु कि हाम्रो देशले धर्मको मार्गमा अगाडि बढोस्, सही बाटोतिर देश जाओस् भन्ने कामना गर्दछु। धन्यवाद। सत्य मात्रको जय होस्।
हजुर, धेरै धेरै हुँदैछ यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको अनि कामना र सबै मिलेर धर्मको रक्षा गरौँ भन्दै अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू ओमकार महाअभियान नेपालका प्रमुख संरक्षक नित्य शमशेर जबराज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई केही जानकारी सहित आजको हाम्रो औपचारिक कार्यक्रम सकिनेछ। त्यसपछि हामी कथा व्यास गुरुज्यूहरूको केही दिव्य वाणीहरू र हाम्रो कार्यक्रमको मुख्य कार्यक्रमतर्फ जानेछौँ। यहाँलाई म अवगत गराउन चाहन्छु, भोलि बिहान 5 बजेबाट 7 बजेसम्म हरेक बिहान, भोलि मात्रै नभएर भोलिबाट सुरुवात हुँदैछ, यही ठाउँमा योग हुँदैछ, योग साधना हुँदैछ, जसलाई चन्द्र डङ्गालज्यूले चाहिँ कोअर्डिनेट गर्नु हुँदैछ। उहाँ जो आफैमा अत्यन्तै राम्रो योग प्रशिक्षक पनि हुनुहुन्छ। चन्द्र सरको टिममा सर एकखेर उठिदिनु होला। यहाँले योग ध्यान गर्न चाहनुहुन्छ भने भोलि 5 बजेबाट 7 बजेसम्म यही ठाउँमा उपस्थित हुन सक्नुहुनेछ। यसै गरी तपाईँ देख्न सक्नुहुन्छ उता दायाँ साइडमा बिहानदेखि नै रक्तदान कार्यक्रम भइरहेको छ, जहाँ हाम्रै यस विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष पुष्कल गजुरेलज्यूले नेतृत्व गरिरहनु भएको छ। त्यहाँबाट हेरिरहनु भएको छ। रक्तदान नै जीवनदान हो। पक्कै पनि हामीले आफूले रगत दिन सकेसम्म दिनुहोला भन्न चाहन्छु र यहाँलाई रगत आवश्यक परेमा साँच्चीकै जुनसुकै ब्लड ग्रुप पनि यहाँ उपलब्ध हुनेछ। हामीलाई नेपाल भक्तपुर रेड क्रसले हामीलाई कोअर्डिनेट गरिरहनु भएको छ र यहाँको माझमा अब हामी सभाध्यक्षज्यूबाट अनुमति लिएर कार्यक्रम औपचारिक रूपमा समापन गरेर कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यहाँ अवगत गराउन चाहन्छु, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले साँच्चीकै धेरै कार्यक्रमहरू गर्दै आएको छ। यसमध्येमा यो कार्यक्रम पनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। हामीले बालाजुमा देखिरहेका छौँ, बाल आश्रम छ जहाँ 56 जना बालबच्चाहरू एकदमै राम्रो शिक्षा साथै वासस्थान गरिरहनु भएको छ। र आज हामी आज मात्रै त्यहाँबाट भन्दै हुनुहुन्छ हाम्रो पुष्कल सर, यो 9 दिनसम्म नै ब्लड डोनेसनको कार्यक्रम रहनेछ, सबैले सपोर्ट गर्नुहोला, रक्तदान जस्तो पुण्य कर्ममा जोडिनुहोला भन्दै हुनुहुन्छ। र हाम्रो आजको कार्यक्रमको सभाध्यक्षज्यू ओमकार महाअभियानका अध्यक्ष श्री दिनेश कुमार सिजापतिज्यूको अनुमतिबाट आजको कार्यक्रमलाई म समापनतर्फ जाँदैछु। औपचारिक रूपमा कार्यक्रमलाई धेरै भन्दा पनि हामी दिव्य वाणीहरू सुन्नमा आतुर छौँ भन्नुभएको छ। उहाँको अनुमतिबाट हाम्रो यो कार्यक्रममा साँच्चीकै आज हामीलाई प्रमुख अतिथिको रूपमा उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनुहुने, हामीलाई शुभ आशीर्वाद प्रदान गर्नुहुने ओमकार महाअभियान नेपालका प्रमुख संरक्षक निरीक्षक शमशेर जबराज्यूप्रति हार्दिक आभार अनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी देशव्यापी रूपमा देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्प अभियानकर्ता मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी कथाव्यास राष्ट्रिय विभूषित नारी रत्न विदुषी आचार्य सुश्री अनुराधा देवीज्यूप्रति विशेष सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। सबै कथा युवा कथा व्यास आचार्य हुनुहुन्छ राघव मौद्गल्यज्यू, उपवाचक हुनुहुन्छ आचार्य मेघराज खनालज्यू, नेपाल झाँक्री सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र हामीसँग आयोजकमा रहेर यति धेरै साथ सपोर्ट गर्नुहुने सम्पूर्ण विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, ओमकार महाअभियान नेपाल झाँक्री सङ्घ स्वावलम्बी फाउन्डेसन नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, यसै गरी सहकार्यमा हामीसँग जोडिनुहुने श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था लगायत सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हामीलाई प्रत्यक्ष यतिखेर लाइभमा हेरिरहनुभएका आदरणीय दर्शक महानुभाव सबै सबैमा हामीलाई देवलीलामा जुट्नुहुने सरोज खनालज्यू, गणेश प्रसाद गौतमज्यू लगायत कलाकारको टिम सबै सबैमा र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसले कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि बिहानदेखि नै जुट्नु भएको छ, यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो औपचारिक कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दै अब भने एक फेर ताली बजाएर औपचारिक कार्यक्रमलाई समापन गरिदिनु होला हजुरहरू सबैजनाले। हजुर, अब भने यहाँनिर कलाकार टिम पनि मैले कोही हुनुहुन्छ कोही हुनुहुन्न, एउटा भजनबाट सुरुवात गरौँ कि भन्ने सोचिरहेको थिएँ। त्योभन्दा अगाडि हामी देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्प अभियानकर्ता मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूबाट केही दिव्य वाणीहरूबाट र त्यसपछि भजन अनि हाम्रो कथा व्यासतर्फ लाग्नेछौँ। म गुरुज्यूलाई अनुरोध गर्न चाहन्छु। हजुर, तल हुनुहुन्न रहेछ, मैले कतै जानुभयो कि भन्ने सोचिरहेको थिएँ। हजुर, एउटा भजनबाट सुरुवात गर्छौँ, गुरुज्यूको दिव्य वाणी सुन्छौँ सबैभन्दा पहिला। कृपया गुरुज्यू।